आज विश्व शौचालय दिवस, "Toilets a place for peace" भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी यस दिनलाई मनाइएको छ। देश खुला दिशामुक्त घोषणा भए पनि शौचालयको प्रभावकारी प्रयोग नभइरहेको अवस्थामा महेन्द्र मेमोरियल एकाडेमीका विद्यार्थीहरूले विभिन्न नारा सधैँ चर्पीको प्रयोग गरौँ, सभ्य नागरिकको परिचय दियौँ, बाहिर दिसा पिसाब गरे सबैलाई हानि, दिसा पिसाब गरेपछि हाल्नुपर्छ पानी, खुल्ला मैदानबाट छुटकारा, सफा सुरक्षित शौचालय अपनाऊ यस्तै लेखिएको प्लेकार्ड बोकेर दुहबी बजार परिक्रमा गरिएको थियो। विश्व शौचालय दिवसको अवसरमा विभिन्न जनचेतनामूलक कार्यक्रम गरी महेन्द्र मेमोरियल एकाडेमी दुहबीले शौचालय दिवस समेत मनाएको छ। नेपाल खुला दिशामुक्त क्षेत्र घोषणा भए पनि अझै कतिपय शौचालय अव्यवस्थित र प्रयोगविहीन छन्। महेन्द्र मेमोरियल दुहबीका सञ्चालक तथा प्रधान अध्यापक निश्चल राज शाक्यका अनुसार सन् 2013 नोभेम्बर 19मा संयुक्त राष्ट्रसङ्घको महासभाले विश्व शौचालय दिवसलाई औपचारिक मान्यता दिएपछि हरेक वर्ष नोभेम्बर 19 तारिकलाई विश्व शौचालय दिवसको रूपमा मनाउन यस विद्यालयमा विभिन्न जनचेतनामूलक कार्यक्रम, नाटक गरी शौचालय प्रयोग साथै सरसफाइमा कसरी ध्यानाकर्षण गर्न सकिन्छ भनेर विद्यार्थीहरूलाई नाटक रिहर्सल गरी सिकाउने व्यवहारमा कसरी लागू गराउने उद्देश्यले यस्तो कार्यक्रमहरू विद्यार्थीहरूमा सहभागी गराई मनाउन थालिएको हो। शौचालय र यसको महत्त्व सबै सामु फैलाउने उद्देश्यले शौचालय दिवस मनाउने गरिन्छ। नेपाललाई 13 असोज 2076मा खुला दिशामुक्त देश घोषणा गरिए पनि अझै 4.5% जनसङ्ख्यासँग शौचालयको अभाव छ। सबै जनसङ्ख्यामा शौचालयको पहुँच पुर्याई फोहोर पानी र दिशाजन्य लेदो प्रशोधन गरी व्यवस्थापन गर्न सके मात्रै खुल्ला दिशामुक्त अवस्थाको दिगोपन हुने सरकार सरसफाई अभियन्ताहरू बताउँछन्।